श्यामबहादुर बस्नेत सर दाई। अनि आजको कुरा चाहिँ मैले स्पेसली केमा लान खोजेको भन्दाखेरि पहिला राजनीतिबाट सुरु गरौँ कुरा, किनभने राजनीति भनेको यस्तो भयो कि सबैले गरे सबैले बुझे। इक्जाम्पलको रूपमा भन्दाखेरि यो देशले जुन पार्लियामेन्ट क्रिएट गर्यो, राष्ट्रिय सभा प्रतिनिधि सभा क्रिएट गर्यो, त्यसको नर्म्स अनुसार काम भएन क्या त्यसमा। जस्तै अहिलेको सेसन जुन चलिरहेको सेसन थियो अस्तिसम्म, त्यो सेसनमा हेर्दाखेरि एउटा त्यो नाटक मञ्चन भयो जस्तो फिल भयो। जस्तै लेजिस्लेचर भनेको त जनताको प्रत्यक्ष जीवन र देशको भाग्य र भविष्य निर्माणको लागि राम्रो कुरा गर्नको लागि कानुन नियमहरू बनाएर जनतालाई देशलाई एउटा दिशा निर्देश गर्नुपर्ने ठाउँमा त्यहाँ गाली गलोज मात्रै सुनिन्छ। किन भएको होला यो?
हामी गाउँमा राजनीति संस्कार नभएर हो, मान्छेले राजनीति नबुझेर हो। आम जनताले पनि राजनीति बुझेन, पोलिटिसियनहरूले पनि जो राजनीतिमा लागे तिनीहरूले पनि बुझेन। मेरो विचारमा यसको चिज के हो, day to day life is politics. तपाईँ खाना खानुहुन्छ, बस्नुहुन्छ, छोराछोरीसँग कुरा गर्नुहुन्छ, आफ्नो प्रोफेसनमा जानुहुन्छ, सबैमा पोलिटिक्स छ।
ओके
पोलिटिक्स भनेको चिज सर्भाइभलको कला हो।
ओके
सर्भाइभलको चाहिँ यो चाहिँ एउटा कल्चर हो। यो जबसम्म तपाईँ आफू सर्भाइभ गर्न चाहिँ 10वटा उपाय लगाउनुहुन्छ, अर्काको लागि चाहिँ तपाईँ गर्नुहुन्न भनेर भनेदेखि त तपाईँ नै अब्सटेकल भयो नि त।
ओके।
आजको हाउसको स्थिति त्यही नै छ,
मलाई इन्ट्रेस्टिङ लागेको कुरा त्यो हाउसमा कहिले पनि जुन अब जस्तै हाम्रो राष्ट्रिय अब दाइ त अब फास्ट ट्र्याकको लागि त्यत्रो काम गरेको मान्छे, म पनि फास्ट ट्र्याकमा एक लट काम गरेको, एक समय त्यसमा म आबद्ध पनि थिएँ होइन। त्यो हेर्दाखेरि जस्तै संसदले अरू अरू देशको कुराहरू हेर्दाखेरि उनीहरू चाहिँ ड्रिम भन्छन्, एउटा त्यो एउटा नेसनल पोलिसी बनाएर हामी 5 वर्ष 10 वर्ष हाम्रो टार्गेट के हो भन्छन्। यहाँ चाहिँ मैले कहिले पनि देखिनँ कि त्यो हाम्रो विडम्बना हो नि त। मतलब पोलिटिसियन्सहरू चाहिँ यस्तो त्यो नालायक भन्न शब्द चाहिँ मिल्छ कि मिल्दैन, बट त्यो रियालिटी हेर्दाखेरि त्यो सिनारीले चाहिँ उनीहरू त नालायकै भन्ने प्रमाणित गर्यो होइन र?
हो नि। जसरी मान्छेले आफ्नो छोराछोरीको लागि जब सर्टेन टाइम सर्टेन स्टेजमा पुग्यो, जस्तो 10 क्लासमा पुग्यो, 10 क्लासपछि तपाईँ सब्जेक्ट छुट्याउनुहुन्छ। म पढ्दाखेरि त 8 क्लासदेखि नै छुट्टिन्थ्यो। तपाईँ साइन्समा जाने कि कमर्समा जाने कि आर्ट्समा जाने, पहिले हाम्रो टाइममा, मैले त 1960मा मेट्रिक गरेको हो, त्यस बेलादेखि 8 क्लासदेखि नै छुट्टिन्थ्यो। अननेसेसरी सब्जेक्ट पढ्नु नपरोस्, मान्छेलाई भार नपरोस्। म 8 क्लासदेखि नै साइन्समा गएँ, साइन्स स्ट्रिममा गएँ, अरू कोही कमर्समा गए, कोही उसमा गए, तर जेनरल नलेज चाहिँ हुनुपर्छ 10 क्लाससम्म।
ओके,
10 क्लासपछि तपाईँ आफू डाइभर्ट गर्नुहुन्छ। त्यस्तै पोलिटिक्स पनि डे टु डे लाइफै पोलिटिक्स हो, तर आफ्नो जिन्दगी मात्रै गर्नेलाई चाहिँ पर्सनल पोलिटिक्स भयो, सोसल पोलिटिक्स भयो। राष्ट्रलाई चाहिँ निर्माण गर्ने हो भनेपछि चाहिँ त्यो पावर पोलिटिक्स हो,
भनेपछि अहिले उनीहरूको जुन करेन्ट पोजिसन, करेन्ट जुन एउटा त्यो उनीहरूले गरेको जुन बिहेभियरहरू छ लेजिस्लेचर हाम्रो पार्लियामेन्टमा, that means उनीहरू चाहिँ फेलियर पोलिटिसियन्सहरू हो, यो कन्क्लुड गर्नु मिल्छ।
होइन? They are not politician. जुन चिजको लागि त्यहाँ गएको हो, तपाईँ साइन्स पढ्नुहुन्छ र लिट्रेचरको चाहिँ व्याख्या गर्न थाल्नुभयो भने तपाईँ त अनफिट हो नि त,
एक्ज्याक्टली, अर्थमन्त्री नै 8 क्लास पढेका हुन्छन् भनिन्छ यहाँ।
होइन? त्यो पनि नजाउँ। तपाईँको लाइन के हो भनेदेखि तपाईँले आम जनतालाई र राष्ट्रलाई एउटा मिसन लिएर एउटा भिजनमा एक ठाउँमा पुर्याउने हो। आफ्टर 10 years 20 years के गर्ने? जस्तो तपाईँले आफ्नो सन्तानलाई 10 वर्ष 10 क्लासपछि तपाईँ डक्टर पढाउने हो भनेदेखि तपाईँलाई बटनी चाहियो, बायोलोजी चाहियो, होइन?
मेडिकल साइन्समा जानु पर्यो। एक्ज्याक्टली।
तपाईँलाई केमिस्ट्री चाहिँदैन, तपाईँलाई म्याथमेटिक्स चाहिएन। तपाईँलाई इन्जिनियर पढाउने हो भने तपाईँलाई म्याथमेटिक्स चाहियो।
ओके, let's conclude यसलाई। मैले के भने भने नेपाली उखानमा भनिन्छ कुहिरोको काग छन् यिनीहरू चाहिँ, कुहिरोको काग भए होइन त, कता जाने के एकदमै दिग्भ्रमित भएर यो देशलाई गन्जागोलतिर धकेलिरहेको छ। यसलाई कन्क्लुड यसरी गरौँ,
कुहिरो काग पनि नभने यिनीहरू जानी जानी गरेका छन्, इन्टेन्सन डेलिबरेटली किन गरेका छ भनेदेखि उनीहरूले त्यहाँ पुगिसकेपछि मैले आफ्नो आफ्नो परिवारको, आफ्नो गुटको, आफ्नो पार्टीको काम गर्नुपर्छ, आफू सर्भाइभ गर्नुपर्छ, मेरो सर्भाइभल त्यसैमा छ भनेर उनीहरूले सोचेको छ।
डेलिबरेटली गरेको छ।
जनता पनि जागरुक थिएन, चेतनशील थिएन। उनीहरूलाई पनि पोलिटिक्स भनेको चिज के हो, हामीले एउटा पल्लो घरको कान्छोलाई पठायो भनेदेखि कुरा गर्न सजिलो हुन्छ भनेर, या मेरो काम गरिदिन्छ सानोतिनो, छोरालाई पासपोर्ट दिलाइदिएला, के अरे स्कलरसिप दिलाइदिएला, लाइफलाई इजी बनाइदिएला भन्न खोजे। उनीहरूले त्यो सोचेको छ। उनीहरूले यो बुझ्दैन कि एउटा आफ्नो छोराको स्वार्थको लागि उनीहरूले भोट हाल्दाखेरि छोराको छोरालाई चाहिँ असर पर्छ, त्यो चाहिँ बुझेको छैन, आफ्नै नातिलाई चाहिँ असर पर्छ। त्यस कारणले यिनीहरू गएको हो कानुन मेन्टेन गर्न, कानुन फलो गर्न र देशलाई के स्थिति छ, कसरी अगाडि लाने, वर्ल्ड पोलिटिक्स के छ, वर्ल्ड सिनेरियो के छ, त्यसको आधारले आफ्नो कन्ट्रीलाई गाइड गर्ने हो। तपाईँ समुद्रमा जानुहुन्छ, तपाईँलाई तुफान आयो भनेदेखि त्यो त क्याप्टेनको काम हो नि, क्रुको काम हो नि, त्यसलाई चाहिँ स्टियर गरेर लिएर जाने।
Exactly, safely sure.
यिनीहरू हाम्रा क्याप्टेन हुन्, हाम्रा क्रू हुन्।
यो सिनारी हेर्दा त I feel they are like a political criminal जस्तो फिल भयो। किन भन्दाखेरि जुन जुन एजेन्डा लिएर उनीहरू गए, मैले घोषणापत्रको कुरा गर्छु है, घोषणापत्रमा यिनीहरूले अब जस्तै लेजिस्लेसनमा जाने मान्छेले घोषणापत्र चाहिँ एउटा ठेकेदारले जस्तो गरेको देख्छु कि म चाहिँ, जस्तै म बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु। फिलोसफिकल्ली यो घोषणापत्रमा मलाई चाहिँ पोलिटिकल प्र्याक्टिस के छ संसारमा मलाई थाहा छैन, तर फिलोसफिकल्ली हेर्दाखेरि चाहिँ त्यो लेजिस्लेसनमा जाने मान्छेले म यस्तो यस्तो कानुन बनाउँछु, देशलाई अर्थनीतिमा यो दिन्छु, डिप्लोमेसीमा म यो गर्छु, छिमेकीको नीति यो हुनुपर्छ र मेरो देशभित्रको इकोनोमीको नीति यो हुनुपर्छ, टुरिज्ममा के गर्ने हो भन्ने छ। तर त्यो के पनि हुँदैन क्या, आफै पनि अब त्यो पोलिटिकल एउटा प्राणी भन्नुभयो हजुरले होइन, त्यसमा हामी पनि अब गाउँघरमा जाँदाखेरि अथवा सहर बजारमा पनि एउटा पोलिटिकल मेनिफेस्टो लिएर आएको हुन्छ, त्यो म्याचिङै गर्दैन क्या। सो how come that यो तिनीहरूले हामीलाई यति चिटिङ गरे जस्तो चिटिङ गरिरहेकै होइन त यो?
तपाईँ सपना देख्नुहुन्छ नि या सिनेमा हेर्न जानुहुन्छ नि, होइन, इन्टरटेनमेन्टको लागि जानुहुन्छ, एकछिनको लागि रिलिफ हुनको लागि।
Sure,
यिनीहरू सिनेमा देखाइराखेको छ हामीलाई, एउटा सपना बाँडिराखेको छ हामीलाई।
okay,
सपना बाँड्ने होइन, सपना देखाएर त्यसलाई विपनामा परिणत गर्ने हामीलाई नेता चाहिएको, हामीलाई नेता चाहिएको हो, हामीलाई ब्लफ मास्टर चाहिएको होइन। एकछिनलाई मान्नुहोस्, अहिले एउटा बडा इन्ट्रेस्टिङ सिनेरियो छ नेपालमा, दुनियाँमा कहीँ नभएको। क्याबिनेट डिसिजन गरिसकेपछि त्यो नीतिगत निर्णय भयो, त्यो राष्ट्रको पोलिसी भयो, त्यस कारणले त्यसमा कसैले अनुसन्धान गर्न पाउँदैन।
इभन it is यो क्राइम रिलेटेड कुरा भए पनि।
हो नि, त्यसैले त अहिले भ्रष्टाचार भइराखेको छ। यो दुनियाँमा कहीँ हुँदैन। सिटिङ प्रेसिडेन्टलाई इम्पिच गर्छ अमेरिकामा, सिटिङ प्रेसिडेन्ट जेल जान्छ साउथ कोरियामा,
इन्डोनेसियाको केस छँदैछ भर्खर, साउथ कोरियाको प्रेसिडेन्टै।
होइन त्यो छ। सिटिङ प्राइम मिनिस्टरले चाहिँ नैतिकताको हिसाबले राजीनामा गर्छ, स्लिप अफ टङ भयो भने पनि राजीनामा गर्नुपर्छ। त्यो चिज यहाँ छैन। त्यस कारणले हामी कहाँमा न पोलिटिक्स छ न प्रजातन्त्र छ।
सो भनेपछि हामी त गन्जागोलको परिस्थितिमा रहेछौँ त अनेस्टली भन्दा होइन, टु मच गन्जागोल के, न पोलिटिसियनले पोलिटिक गर्न जाने, न जनताले नै अब पोलिटिकल जुन सिनारीहरूलाई बुझ्न सके, अब त्यो जनताको पनि प्रब्लम होला। अनि पोलिटिसियनले त्यस्तो नगर्नु भनेकै अब हामीप्रति देशप्रति गरेको एउटा ठुलो अपराध जस्तो लाग्छ मलाई। वेल, यो विषयहरूलाई चाहिँ अहिले धेरै पोलिटिक्सको कुरा अब सबै बजारभरि छ्याप छ्याप चाहिँ छँदैछ, यसलाई अलिकति पज गरेर म अब अभियानतिर लागेँ। राष्ट्रिय सवाल, नेसनल एजेन्डा भनिन्छ के अरे अङ्ग्रेजीमा यसलाई। सो यहाँ हामी लेखेका छौँ सशक्त राष्ट्र निर्माणका लागि जनसहभागिता। अहिले हाम्रो जुन एउटा त्यो सिस्टम छ नि, इन्फर्मेसन सिस्टममा अथवा जुन एजेन्डाहरू सेट गर्ने सिस्टममा धेरै इन्फ्लुएन्सरहरूले थिङ्क ट्याङ्क भनिन्छ होइन, उनीहरू चाहिँ पिएचडी धारीहरू कति छन्, उहाँहरूले चाहिँ कुरा त गर्नुहुन्छ, जस्तै राष्ट्रिय परियोजनाहरू चलाइरहनुहुन्छ, अनि त्यसपछि प्लानिङ कमिसन छ, पञ्चवर्षीय योजनाहरू छ, त्यसमा सपनाहरू मात्रै देखिन्छ, एक्जिक्युसनमा गएको देखिँदैन। जस्तै बजेटको अहिले असार चलिरहेछ भनेपछि बजेट अहिले धमाधम वेस्ट भइरहेको छ, 11 महिना सुतेर बस्ने, अनि at the end of the त्यो इयरमा चाहिँ उनीहरूले त्यो बजेटलाई चाहिँ अन्धाधुन्द खर्च गरेर राष्ट्रिय सम्पत्ति ढुकुटीमाथि चाहिँ दोहन गर्ने यो प्रवृत्ति भइहाल्यो। अनि त्यो मैले इस्यु चाहिँ कहाँ उठाउनु खोजेको भन्दाखेरि चाहिँ रियल जुन तल ग्राउन्ड लेभलमा बसेको मान्छे, उसको पर्सेप्सन, उसको स्टोरी, उसको अनुभूतिलाई चाहिँ प्राय मिडियाहरूले यो इभन सोसल मिडिया, युट्युब अथवा राष्ट्रिय मिडिया त छोडौँ होइन, उनीहरूलाई आफूलाई नेसनल मिडिया भन्छ, उनीहरूको ठुलो एउटा एलिट ब्याकग्राउन्ड छ, उनीहरूले त्यस्तो मान्छेलाई नहेर्ला। यो राष्ट्रिय सवालले त्यस्तो मान्छेलाई कुनै प्लेटफर्म दिने, उनीहरूसँग डाइरेक्ट कनेक्सन गर्ने कुनै एउटा योजना राखेको छ?
छ नि। तपाईँलाई योभन्दा पहिलेको एपिसोडमा पनि मैले भनेको थिएँ कि हामीसँग नेसन भनेको चिज के हो? पहिलो त एउटा भूगोल चाहियो। जस्तो तपाईँ घर बनाउनुहुन्छ, एउटा कम्पाउन्ड, एउटा पिस अफ ल्यान्ड हुन्छ, त्यसमा तपाईँले एउटा नक्सा बनाउनुहुन्छ, त्यसपछि घर बनाउनुहुन्छ, गार्डन बनाउनुहुन्छ, आफ्नो सुविधा अनुसार बनाउनुहुन्छ, हो कि होइन?
क्यापासिटी अनुसार, एबिलिटी अनुसारकै
त तपाईँको पनि पहिलो त भूभागै चाहियो।
चाहियो।
भूभाग चाहिएपछि तपाईँसँग जनता चाहियो। जनतालाई एकगुट राखेर एकतामा बाँधेर त्यो घर तपाईँले चलाउनु पर्यो, होइन?
हजुर,
त्यसलाई मेन्टेन गर्नु पर्यो, त्यसलाई सजाउनु पर्यो, घरमा बस्ने मान्छेको पेट पाल्नु पर्यो, तिनीहरूको भविष्य बनाउनु पर्यो, तिनीहरूको डे टु डे खर्च चलाउनु पर्यो, होइन? त्यो यही हो नि पार्ट अफ लाइफ, हो कि? अब भूगोल हामीसँग छ, अब त्यो जनता पनि हामीसँग छ, तर त्यो जनतालाई एक सूत्रमा बाँध्ने चिज के हो त? त्यो देशको सभ्यता, संस्कृति र त्यहाँका मान्छेको आस्था, यसले सोसाइटीलाई बाँध्छ, होइन? त्यसमा तपाईँले प्रहार गरेपछि त्यो त भाँचियो नि त। तपाईँले घर त बनाउनु भयो, तर एउटा छोरोले चाहिँ भित्ता भत्काउन थाल्यो भनेदेखि त त्यो घर रहन्छ त, होइन? तपाईँले त कहीँ क्र्याक छ भने त्यसलाई फेरि रेट्रोफिटिङ गरेर तपाईँले अझ बलियो बनाउनुपर्छ नि, है।
एक्ज्याक्टली।
त्यो जनतालाई चाहिने एक सूत्रमा बाँधेर राखेर उनीहरूको दैनिकीलाई मेन्टेन गरेर उनीहरूको पुस्ता दर पुस्ता तिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ एउटा सिस्टममा बाँध्न सक्यो भनेदेखि हामी सनातनी सभ्यताका मान्छे हौँ नि। 7000 8000 वर्षदेखि यो सभ्यता बाँचेर आएको छ। कति सभ्यता यो दुनियाँबाट लोप भएर गइसक्यो। हामीसँग के छ, के कारणले हामी 7000 8000 वर्ष बाँचेर चाहिँ अझ we are still going strong, not going strong मात्रै होइन कि अहिले भारतमा मात्रै होइन, भारतको पुनर्जागरण भएको छ सनातनीहरूको।
Continuation of civilization.
दुनियाँभरिमा 200 करोडभन्दा बेसी सनातनी सभ्यताका, सनातनी आस्थाका, सनातनी कल्चरका मान्छेहरू छन्। 2 अरब भनेपछि करिब करिब हामी 26% अफ the population हामी सनातनी छौँ।
त्यो एउटा
र मजाको कुरा के छ भनेदेखि अहिले सनातनी सबैभन्दा बेसी भएको राष्ट्र भारत हो। त्यहाँ हाफ अफ the population करिब करिब भारतमै छ
वर्ल्डको
वर्ल्डको सनातनीको। र ऊ थर्ड लार्जेस्ट इकोनोमी हुँदैछ। ऊ टेक्नोलोजीमा उसले अमेरिकालाई समात्दैछ, कतिलाई त पछारिसक्यो। अहिले स्पेस टेक्नोलोजीमा ऊ एक नम्बर हुन खोज्दैछ। त हामी सनातनीमा के रहेछ? अर्को फेरि एउटा मार्क गर्नुपर्ने, आम जनताले बुझ्नुपर्ने के छ भने जो सनातनी यो भूभाग, हाम्रो सनातनी भूभाग त यही हो नि त, यो साउथ इस्ट एसिया हो नि त, हो कि होइन?
साउथ एसिया।
योबाट युरोप जो गयो, योबाट अमेरिका जो गयो, योबाट जो अस्ट्रेलिया गयो, जो न्युजिल्यान्ड गयो, जो इभन अफ्रिका गयो, तिनीहरू सबै सम्पन्न छन् नि त।
मलाई एउटा कुरा अचम्म लागेको छ दाइ, अहिलेको वर्ल्ड ट्रेन्ड हेर्दाखेरि जस्तै योगाको हाम्रो जुन सनातनको, अब यो हाम्रो सनातन धर्मको कुरा आयो होइन, सिभिलाइजेसनको कुरा आयो, अहिले नेपालमा देखेको चाहिँ एउटा यो खुसी हुन लायक त कुरा होइन, तर वेस्टर्न जुन एउटा मान्छेहरू छ उनीहरू चाहिँ के भन्न थाले भने क्राइस्टबाट कृष्णमा आउन थाले, इस्कन थ्रुहरूबाट, अनि योगाहरू गर्न थाले, मेडिटेसन गर्न थाले, माइन्डफुलनेस भनेर आइरहेछ। वेस्टमा नेपाल के अरे हाम्रो यो वैदिक कल्चर, त्यसपछि सनातनी कल्चरको चाहिँ it's a huge influence छ त्यहाँ चाहिँ। भिजाभी नेपालतिर आयो भने चाहिँ के देखिन्छ भन्दाखेरि हामी चाहिँ क्राइस्ट भन्न थाल्यौँ कि अब यो कन्ट्रोभर्सी नहोस्, यो कुरा चाहिँ अब मान्छेको त्यो पर्सनल कुरा भयो। कसरी यो चलिरहेको छ, कसरी मैले धेरै मान्छेहरू देखेँ कि जस्तै अब हामी हिन्दू भन्छौँ, अब यो नामलाई चाहिँ कसरी लिने, हामीले हिन्दू धर्म भन्छौँ। मैले धेरै माओवादी मित्रहरू, कमरेडहरू पनि टिका लाएर बिहान पूजा गरेको देखेँ र जो आफूलाई हिन्दू धर्मको ठेकेदार मान्ने हुन्छ, मठाधीशहरू हुनुहुन्छ नेपालमा धेरै मठाधीशहरू, उहाँहरूले चाहिँ क्रिस्चियन अर्गनाइजेसनसँग एसोसिएसन भएर त्यो अन्डर the table कुनै त्यो बेनिफिट लिएको पनि त्यो धेरै चर्चाहरू छ। यो परिदृश्यमा हामी उनीहरूतिर फलो गर्दैछौँ, उनीहरू चाहिँ हामीतिर फलो गर्दैछ क्या। तर नेपालमा चाहिँ डाइलेमा छैन, एउटा कन्फ्युजन छ कि जस्तै हामीले हाम्रो जुन अथेन्टिक हाम्रो नेपाली एउटा लाइफस्टाइल, सिभिलाइजेसन, एउटा कल्चरलाई हामीले बुझाउन नसकेको हो। नत्र भने यति हिन्दू छ, यति हिन्दू छ, तर पनि अहिले देश चाहिँ सेकुलर छ क्या, अधर्मी देश भएको छ। यसको मतलब यसलाई चाहिँ कसरी मिटिगेट गर्न सकिन्छ, यसलाई फेरि हाम्रो रिजुभिनेसन पिरियडमा कसरी लान सकिन्छ सिभिलाइजेसनको हिसाबले?
यो एट्र्याक्सन होइन। हेर्नुहोस्, अघि मलाई सोध्नुहुन्छ भनेदेखि तपाईँ आफ्नो घरमा जतिसुकै मिठो खानुहोस्, तर रेगुलर एउटै मेनु हुन्छ प्राय गरिकन, कहिलेकाहीँ चेन्ज हुन्छ अघि।
Fixed menu,
तपाईँ अर्काको घरमा जानुभयो भने त्यसको खाना खुब मिठो लाग्छ।
first taste,
एउटा भनाइ छ, आफ्नो स्वास्नीभन्दा अर्काको स्वास्नी राम्रो देख्छ क्या मान्छेले, होइन? त्यस्तै हो यो। त्यो चिज के हो भनेर मान्छे ट्राई गर्छ, होइन? यो तपाईँ एउटा कुरा हेर्नुहोस् न, अगर भगवान् छ भने, अघि म आस्तिक त नास्तिक त होइन अघि, तर there is a super power, त्यो चाहिँ म पनि मान्दछु। त्यो के हो भन्नुहुन्छ भने त्यो ट्रुथ हो। भगवान् हाम्रो उहाँले के अरे बुद्ध भगवान्ले के भनेको छ भनेदेखि एकजनाले सोध्यो अरे किन यो सत्य काम किन गर्नु पर्यो भन्दाखेरि you should do what is true for the sake of truthnessness अरे क्या, righteousness भनेर भनेको छ अघि।
righteousness,
That is not an scientific answer नि। तपाईँले हाम्रो सभ्यतामा देख्नुभएको छ, everything is related to science, everything is related to science, र साइन्स नै सत्य हो। आज हाम्रो सभ्यतामा हामी ग्रहका कुरा गर्छौँ अघि, कुनै धर्ममा छ त त्यो कुरा?
नौवटा ग्रह, नक्षत्र,
हाम्रो हरोस्कोप हामी ग्रह नक्षत्रको हिसाबले टाइमले बनाउँछौँ र हामी आफ्नो फ्युचर यो छ भनेर क्यालकुलेसन गर्छौँ, होइन?
एस्ट्रोलोजी,
त्यस्तै तपाईँको हामीलाई के चाहिने सर्भाइभ गर्न हामीलाई चाहिन्छ त्यो चिज हामीलाई नेचरले दिएको छ, त्यो पनि साइन्स हो नि त। We are the most scientifically advanced civilization on this earth, त्यो चाहिँ हो।
त्यही त, यो हुँदा हुँदै पनि
होइन, म आउँदैछु तपाईँको कुरामा। हामी के अरे बरालिएका हौँ। किन बरालिएका हौँ भनेदेखि हामीहरूको आफ्नो संस्कार परिवारभित्रै छैन। पहिलो त परिवारभित्रै हुनुपर्छ नि। अघि तपाईँले मलाई के भन्नुभयो भने हाम्रो जुन अभियान छ त्यो तपाईँ आम जनतामा कसरी पुग्नुहुन्छ भनेर मलाई सोध्नुभयो तपाईँले, त्यसैको एन्सर दिन खोजेको।
या
अलिकति हामी डाइभर्ट भयौँ, anyway that is also interesting.
please please.
अघि मान्छेको मैले अघि भने कि राष्ट्र भनेको जनता हो, जनता नभइकन राष्ट्र हुँदैन, खालि भूगोलले मात्रै पनि राष्ट्र हुँदैन, होइन? त जनता भनेको चिज कहाँ छ? जनता भनेको जो भुइँमा टेकेको छ त्यो हो जनता भनेको। त्यसैलाई हामी भुइँ मान्छे भन्छौँ होला, डाउन टु अर्थ भन्छ नि त अघि। तिनीहरूलाई कनेक्ट गर्नको लागि अहिलेको समयमा हामीले के सोचेको छ भनेदेखि उनीहरूले के अरे चुनिएका जुन प्रतिनिधिहरू छन् आफ्नो पालिकामा, आफ्नो वार्डमा, तिनीहरूसँग त कन्सटेन्टली टचमा पनि हुन्छन् र पर्सनल चिनेको पनि हुन्छ।
त गभर्मेन्ट या पोलिटिसियनहरूले या पोलिटिकल स्ट्रक्चरले आम जनतासँग कन्ट्याक्ट राख्ने सिस्टम त्यही बनाएको हो। त्यो जुन वार्डको सदस्य, वार्डको अध्यक्ष त्यो हो, त्यो पोलिटिकल सिस्टमको चाहिँ कनेक्टिभिटी हो, त्यो जनतासँग
लियाजन अफिसर जस्तो भयो,
कनेक्टिभिटी हो त्यो। त्यसले माथि जान्छ, जिल्लामा जान्छ, जिल्लाबाट प्रदेशमा जान्छ, प्रदेशबाट तपाईँको सेन्टरमा आउँछ।
सङ्घीयमा
सेन्टरको मन्त्रीले आफ्नो सबै कन्स्टिट्युएन्सीको एक एक मान्छेलाई त चिन्दैन नि त, है।
चिन्दैन,
त्यस कारणले हामीले के गरेको छ भने हाम्रो अभियान चलाउनको लागि हामीले त्यहाँका जुन निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ उहाँसँग सम्पर्कमा बसेर त्यहाँका जनतासँग हामी सम्पर्कमा बस्ने हामीले एउटा त्यो मोडालिटी अपनाएको छ है। त्यति भइसकेपछि हामी कन्ट्याक्टमा भयौँ अनि उहाँहरूको निड के हो, हामीले उहाँहरूलाई क्याटरिङ गरिदियौँ, उहाँहरूलाई सर्भिस प्रोभाइड गरिदियौँ भनेर भनेदेखि त्यो फाउन्डेसन जुन हो त्यो त बलियो भयो नि त। तपाईँले आरसिसी रिएन्फोर्स गरेको जस्तो हो। अहिले तपाईँले खन्नुहुन्छ, माटोको के अरे पर्खाल लगाएर गऱ्यो भने त्यसको त स्ट्रेङ्थ छैन नि त है।
छैन,
त्यस कारणले हामी त्यहाँ जाँदैछौँ एक, र उनीहरूसँग भएको त्यहाँको जुन जमिन छ उनीहरूको प्रपर्टी भनेको त्यही हो नि त, या उनीहरूले लेबर गर्ने ठाउँ पनि त्यही नै हो। अहिले पो बाहिर गएका छन्, ती नै उनीहरूलाई अपर्च्युनिटी क्रिएट गरिदिएर उनीहरू त्यही आफ्नो जग्गामा बसी बसिकन आफ्नो दैनिकी मात्रै होइन, आफ्नो छोराछोरीको भविष्यको लागि एजुकेसन र हेल्थ त्यहाँ प्रोभाइड गरिदिन पायो भने अर्को ठाउँ त जानु परेन। त्यो जग्गा आज जुन 500 रुपियाँमा आनामा बिक्री हुन्छ, त्यही जग्गा त्यहीँ रुङ्यो भने 5 लाखमा जान्छ, हिँड्यो भनेदेखि जाँदैन। मसँग 200 बिघा जग्गा थियो, मैले 2000 र 3000 बिघामा बेचेँ। हेर्नुहोस्, आज त्यही 2 करोड छ। म त्यहीँ बसेको भए मैले आज कराइराख्नु पर्ने थिएन होला। म त्यही पैसामा बस्थेँ, त्यही पैसामा हुर्किन्थेँ, त्यही पैसाको मोजमा डुब्थेँ। बिरामी भएर 10वटा रोग लागेर, किन पैसा बेसी भयो भने रोग बेसी लाग्छ नि, ती मर्थे होला। एउटा कुरा त्यो। त्यस कारणले हामीले के सोचेको छ भने कनेक्सन, हाम्रो कनेक्टिभिटी त्यो हो, हामी त्यो लाइनमा छौँ। भोलिदेखि हामी टेलिफोनिक हिसाबले पनि हामी उनीहरूसँग पर्सनली, त्यहाँका रिप्रेजेन्टेटिभहरूसँग पर्सनली हामी कन्ट्याक्टमा हुन्छ, उनीहरूलाई एउटा आधार दिन्छौँ अगाडि बढ्नको लागि। त्यसको लागि हामीले नेचुरल फार्मिङ भन्ने खेतीलाई चाहिँ जोड दिएको छ।
अब अलिकति पज गरेँ है मैले, सरी अलिकति पज गरेँ। मैले सोध्नु खोजेको चाहिँ के अहिले मैले डाइरेक्टली पनि हेरेको थिएँ, सबैको त्यो वडा अध्यक्ष लोकलदेखि सांसदसम्मको सबैको त्यहाँ कन्ट्याक्टहरू थियो। अनि इन्फर्मल कुरा गर्दाखेरि दाइले भन्नुभएको थियो कि मलाई हामी कनेक्सन कुरा गर्दैछौँ भन्दाखेरि यसको केही रिजल्ट आयो अहिलेसम्म?
अहिलेसम्म त्यो स्केलमा आएको छैन।
एनिवे कुनै एक दुईजना अप्रोच गर्दाखेरि, उहाँहरूसँग अप्रोच गर्दाखेरि
छ, मान्छेहरू आइराखेका छन् हामीसँग।
ओके,
हामी we are not fully prepared अहिले है। अब बिस्तारै बिस्तारै अब तपाईँहरू आउँदै हुनुहुन्छ, हामी आफ्नो एक्सपोजर बढाउँदैछौँ। अहिले हामी युट्युबमा मात्रै थियौँ, अब हामी अहिले टिकटकमा गएका छौँ, फेसबुकमा गएका छौँ, अहिले हामी अरू इन्टरनेटमा गएका छौँ, वेबसाइटमा गएका छौँ र हाम्रो अब मेटेरियलहरू अगाडि बढाउँदैछौँ। हामी एक महिनाभित्र 753 जना जो त्यहाँका सदस्य हुनुहुन्छ, लोकल बडिजका सदस्य हुनुहुन्छ, उहाँसँग हामीहरूको कन्ट्याक्ट भइसक्छ र उहाँहरूको थ्रु पहिले उहाँहरूलाई नै बुझाउनु पर्यो के गर्न खोजेको, उहाँहरूमा इन्ट्रेस्ट क्रिएट गराउनुपर्छ हामीले।
Let's hope. मलाई जहाँसम्म लाग्छ अब आफै त्यो शब्द सुनिँदाखेरि चाहिँ अलिकति के भन्छ त्यसलाई, पेसिमिस्ट भनिन्छ के अरे, निराशावादी। तर अहिलेको जुन नेपालको जुन तौर तरिका छ, जुन तरिकाले उनीहरू पार्टी बेस भएर अहिले प्रधानमन्त्रीजीले नै भन्नुभएको छ झोले बेस भएर आएका मान्छेहरूले कति सुन्छ, let's hope for the best है। अनि एउटा कुरा म फाइनल गर्छु है त, एउटा कुरा मलाई अचम्म लागेको, यो पर्सनल कुरा हो। यो पर्सनल कुरामा भन्दाखेरि you're 80s, 80 वर्षमा लागिरहनु भएको छ। म समाज देखेको मान्छे, म पनि 40 प्लस भइसकेको मान्छेले, मेरो यदि म गलत छैन भनेदेखि you represent elite family, elite क्लासको मान्छे। अब मैले यस्तो मान्छे एकदमै काउन्टेबल मान्छे देखिरहेको छु कि एट this as दाइलाई चाहिँ यो किन म एउटा सवाल चलाउनु पर्ने, रिटायर्ड लाइफ मजाले जिरहेको मान्छे, सम्पन्न भएको मान्छे, what makes you यो बाहिर आएर मैले गरिदिनु पऱ्यो भनेर के भित्र के चाहिँ थियो?
तपाईँ अघि त्यो भाइले एउटा के भन्नुभयो भने के अरे म पेसिमिस्ट हुँ, यस चिजमा त्यति तपाईँलाई आशा जागेन, तर हामीहरू आशा कसरी जगाउँछ भन्नुहुन्छ भने जो त्यहाँ प्रतिनिधिहरू हुनुहुन्छ केही दिनपछि केही महिनापछि त उहाँहरूलाई त फेरि चुनावमा त त्यही ठाउँमा जानुपर्छ होला नि। हामी कुनै पार्टी विशेष होइन। उहाँहरूले यो काम गरेर आफ्ना भोटरहरूसँग उहाँहरूले कन्ट्याक्ट गरेर विश्वास जित्न सक्नुभयो भने उहाँहरू जुनसुकै पार्टीको होस् नेक्स्ट टाइम जितेर आउँदाखेरि उहाँ झोले चाहिँ हुँदैन।
म यसमा अलिकति विमति राख्न पाउँछु।
जति जति
किन भन्दाखेरि जस्तै हाम्रो त एउटा डिफाइन एउटा पर्पस छ, त्यो भनेको बहुजन हिताय बहुजन सुखायमै गयो। हामी त त्यो लोकल एकदमै ग्राउन्ड लेभलमै गएर प्लानिङ एक्जिक्युसन गर्दैछौँ, त्यसबाट आउटपुट आउँछ भन्ने हाम्रो विश्वास छ, हामी त्यसको लागि कन्फर्म छ होइन त। तर जस्तै अघि हाम्रो झन्डावादी छ नि, जस्तै पार्टीको झन्डा लिनेहरू, जस्तै अब इलेक्सनको कुरा आउँछ भने उनीहरूले त आफ्नो एक्सपोज गर्नु खोज्छ नि त, म चाहिँ राम्रो म नराम्रो भनेर। भनेपछि सबैजनाले चाहिँ हाम्रै प्रोग्राममा आएर काम गर्न थाल्यो भने त सबैको एउटै ऊ देखिने भयो, मतलब रिजल्ट त एउटै आउने भयो भनेपछि उनीहरू त्यहाँ विभाजन हुने र आफ्नो म यो फिल्डमा चाहिँ मैले यति कन्ट्रिब्युट गरेँ भन्ने त उनीहरू त नसक्ने भयो नि त। यो कम्पिटिसन पनि नगर्ला।
हेर्नु, तपाईँ एउटा कुरा गर्नुहोस्, सम्झिनुहोस् कि 9वटा वार्ड छ एउटा कुरा, सबैभन्दा सानो गाउँपालिकामा 9वटा वार्ड हुन्छ, 9 5 45, हो कि होइन? 45जना इलेक्टेड रिप्रेजेन्टेटिभहरू हुन्छ है। त्यो 45मा सबैजना त बदमास हुँदैन होला नि त, आफ्नो स्वार्थी हुँदैन होला नि। मानिलिनुहोस् 30%ले, इभन 10%ले पनि सही काम गरिदियो भनेदेखि बाँकी 90% जनताले त बुझ्छ नि मेरो रिप्रेजेन्टेटिभ ठिक भएन, त्यो चाहिँ ठिक रहेछ, त्यसले चाहिँ गाउँलेलाई उँभो लगायो, मेरोले गरेन भनेदेखि त्यसको मार कसलाई पर्छ? जसले गर्दैन है। यो कस्तो हाम्रो यो ऊ चाहिँ कस्तो हो भन्नुहुन्छ भनेदेखि, यो अभियान कस्तो हो भन्नुहुन्छ भने तपाईँ तरकारी चाहिँ पकाउनुहुन्छ, सबै मिल्छ, नुन चाहिँ हाल्नु भएन भने त कसैले पनि खाँदैन,
अनिलो भयो।
हो कि होइन? हामी नुन हो, अझ भनौँ पानी हो है, पानीको त रङ हुँदैन नि त है। तपाईँलाई विकास गरिदिनु भयो भनेदेखि तपाईँको वार्डको मान्छेले तपाईँलाई नै भोट दिन्छ, which ever party you are. त्यो चिज हामी हरेक रिप्रेजेन्टेटिभको मनमा राख्नु सक्छ, किनभने हाम्रो त रङै छैन नि। हामी कहाँमा जो मान्छे पस्छ, हाम्रो रङ त यो अभियानको रङ त त्यही हो नि त। हामी चाहन्छौँ जनताको, हाम्रो रङ भनेको जनताको रङ हो है। त्यो जनतालाई यसमा हामीले रङ पानीमा हालेर रङ्गाउन सक्यौँ भनेदेखि देशभरि विकास हुन्छ नि त। विकासको रङ हो नि त, आत्मनिर्भरताको रङ हो नि त। त्यो भएको हुनाले हाम्रो यो अभियानको व्यक्तिगत कुनै स्वार्थ छैन। त्यहाँको मान्छेलाई हो, आज नबुझ्ला, एउटा गाउँले लागू गर्ला, अर्को गाउँले त फेरि भोलि लागू गर्छ नि त। तपाईँले नेपालीहरू कपी गर्नलाई चाहिँ एकदम एक्सपर्ट छन्
इन्टरनेसनल लेभलको
होइन? तपाईँले अहिले कुनै काम, यही युट्युबकै कुरा भनौँ न है, एउटाले कमायो भने चाहिँ सबैजना युट्युबमा लाग्छ, हो कि?
सबै धेरै धेरै
के अरे तपाईँ उहाँ मिडल इस्टमा गएपछि पैसै पैसा भन्नुहुन्छ, मिडल इस्टमा गएर लास भएर फर्किने पनि छन्।
अमेरिका गएपछि त्यहाँ जता समाते पनि पैसा हुन्छ भनेको छ, तर फिजिकल लेबर नगरिकन त्यहाँ पनि खान पाइँदैन, हो कि होइन?
हो,
कि बौद्धिक लेबर हुनु पऱ्यो कि फिजिकल लेबर हुनु पऱ्यो। त्यो दुइटै भएन भनेदेखि त अहिले अनस्किल्ड मान्छेको के काम? अहिले तपाईँसँग यो ग्याजेट चलाउन सक्नु भएन भने तपाईँलाई एउटा मिडल इस्टमा जानुभयो, अमेरिका जानुभयो भने एउटा लेबरको काम पाउनुहुन्न नि। किन पाउनुहुन्न भनेदेखि तपाईँको कनेक्सन नै अहिले इन्टरनेटबाट छ, हो कि होइन? तपाईँले तलब त्यसैमा पाउनुहुन्छ, तपाईँले आफ्नो केही चिज भन्नु पऱ्यो भने त्यसैमा हुन्छ। त्यो चिजै भएन भने तपाईँलाई कसले राख्छ? कसैले पनि राख्दैन नि त। त्यो चिज बुझाइदिन खोजेको हो मैले। अब जहाँसम्म तपाईँले यो एजमा आएर किन गर्नुभयो भनेर भन्नुहुन्छ भने मैले आफूले भोग्नुपर्ने लाइफमा सबै भोगिसकेको छु है। मलाई कुनै रिपेन्ट छैन, पछतावा छैन, मैले यो गर्न सकिनँ त्यो गर्न सकिनँ। किनभने एउटा लाइफमा एउटा साधारण मान्छेले भोग्न सक्नुपर्ने अबभ एभरेजको लाइफ मैले जिएको छु। मैले यो गर्न पाइनँ त्यो गर्न पाइनँ भन्ने कुरा हो। तर जाने बेलामा डाकुले पनि एउटा मन्दिर बनाउँछ, स्मगलरले पनि सालभरि तपाईँको चाहिँ भन्सार चोर्ने व्यापारमा चाहिँ तपाईँलाई ठग्नेले पनि त्यो नेक्स्ट वर्ल्डको लागि दुनियाँ त कसैले देखाएको छैन नि, एउटा केही चिन्ह छोडेर जान खोज्छ। मैले पनि सक्छु कि सक्दिनँ, म सक्छु भनेर लागेको छु। तपाईँहरू जस्ता यङ जेनेरेसन यो तपाईँहरूको लागि गरेको हुनाले मलाई थाहा छ तपाईँहरू मसँग आउनुहुन्छ भन्ने कुरा चाहिँ यो तपाईँहरूले गर्ने चिज हो। त्यो चिज तपाईँहरू जस्ता मैले 100 जनालाई या 753 जनालाई मात्रै मैले कन्भिन्स गर्न सकेँ, जो चाहिँ त्यहीँ बस्छ, आफ्नो थलोमा बस्छ, त्यसलाई मात्रै कन्भिन्स गर्न सकेँ भनेदेखि त्यसले बाँकीलाई गर्छ। किनभने यो एउटा यस्तो चिज हो कि एउटाले पायो अरे भनेर भनेपछि त्यहाँ गुर्र कुद्ने वाइल्ड फायर भन्छ नि, जङ्गलमा लागेको डढेलो जस्तो हो। हावा चलेपछि त्यो फैलाउनै पर्दैन, आफै फैलिन्छ। यो कस्तो हो भन्नुहुन्छ भने 5000 सिट आउँछ साउथ कोरियाको, 50,000ले एप्लाई गर्छ नि। सबैजनालाई थाहा छ कि 5000 मात्रै जाने हो, कोटा हो कि होइन?
कोटा त्यति नै हो।
तर यो कस्तो हो भन्नुहुन्छ भने यहाँ जति जनता छ त्यतिवटा सिट छ, आउन मात्रै बाँकी छ। That is the difference.
वा हस् त, मैले फाइनल्ली यसरी कन्क्लुड गरेँ कि हाम्रो यो जुन अभियान छ, हाम्रो राष्ट्रिय सवाल भन्ने, यसमा यो एपिसोड वाइज हामीले अझै डिटेलली राम्रोसँग कुरा गरेको छैनौँ। मेरो हिसाबले चाहिँ म दाइसँग अहिले जुन साक्षात्कार गरिरहेको छु, मलाई पनि अब त्यसको त्यो मोडालिटी कसरी जाने त्यो डिटेल रूपमा आएको छैन र अबको दिनमा हामी त्यसलाई अझै डिटेल रूपमा हाम्रो सम्पूर्ण जनतालाई, भुइँ मान्छेदेखि आकाशे मान्छेसम्मलाई पनि, जनप्रतिनिधिदेखि अनि एलिट क्लाससम्मलाई पनि बुझाउने तरिकाले यसलाई हामी अगाडि बढाउने कोसिस गर्नेछौँ नेक्स्ट एपिसोडमा। र आज श्याम दाइले जुन कुराहरू भन्नुभयो, यो हाम्रो भर्खरै सुरु भएको अभियान हो, राष्ट्रिय सवाल हो यो। राष्ट्रिय सवाल यो देशभित्रको विभिन्न सवालहरूको समाधान के भन्ने कुरा चाहिँ हामीले यही प्लेटफर्मबाट सबैलाई जागरुक गराउने कोसिस गरिरहेका छौँ। समय दिनुभयो श्याम दाई,
म 2 मिनट म पनि कन्क्लुडिङ ऊ गरौँ।
प्लिज।
म हाम्रा 3वटा कुरा छन्। एउटा राजनीति बुझाइदिने, राजनीति गर्नु पर्दैन, त्यति भयो भने यी पार्टीहरूको अन्यायसँग लड्ने तपाईँहरूलाई हिम्मत आउँछ। एक, आत्मनिर्भर बनाइदिने दुई, आफ्नो विकास आफै गर्ने त्यो आत्मबल बनाइदिने दुई, तेस्रो देशलाई एक सूत्रमा, समाजलाई एक सूत्रमा बाँध्ने तिन। मैले भाइ जस्तो मान्छे मौकामा सम्पर्कमा आउनुभएको हुनाले यो मैले आफ्नो भाग्य सम्झेको छु। म सिक्स सेन्समा विश्वास गर्ने मान्छे हुँ। तपाईँलाई केही न केही शक्तिले मकामा पठाएको छ, मलाई थाहा छ। अब तपाईँले हामीले यो तिनवटा सब्जेक्टमा एक प्रकारको सिक्वेन्स
एक्ज्याक्ट
एउटा जस्तो धारावाहिक हुन्छ नि, एपिसोड वाइज गरेर यो बनाइदिउँ।
धारावाहिक एपिसोड वाइज गरौँ।
त्यसपछि हामी दुईजना दाजुभाइ मिलेर तपाईँ मकै पोल्नेलाई लिएर आउनुहोस्, गिट्टी कुट्नेलाई लिएर आउनुहोस्, भाँडा माझ्नेलाई लिएर आउनुहोस्, चिया दोकान बनाउनेलाई लिएर आउनुहोस्। पहिले तिनीहरू हाम्रो स्ट्रेङ्थ त्यो हो। हाम्रो स्ट्रेङ्थ यहाँ 10 करोडको घरमा बस्ने, 1 करोडको गाडी चढ्ने, त्यो हाम्रो स्ट्रेङ्थ होइन। तिनीहरू हाम्रा अब्स्टिकल हुन्। जबसम्म हाम्रो कुरा बुझ्दैनन् उनीहरूले यस चिजमा साथ दिँदैनन्, त्यो मलाई थाहा छ है। त्यसको मतलब उनीहरू मेरो दुश्मन होइन। त्यो ममा जागेको आत्मविश्वास मैले उहाँहरूमा पनि जगाइदिएँ भनेदेखि त यहाँ त 3 करोड एकै आवाजमा उठ्छ। अस्ति पाकिस्तानसँगको जुन लडाइँ भयो भारतको, 140 करोड मान्छेको एउटै आवाज थियो। त्यो नेसनल एक्जिस्टेन्सको कुरा थियो। आज हाम्रो पनि नेसनल एक्जिस्टेन्स हो। हामी सर्भाइभ गर्नको लागि आत्मनिर्भर हुनुपर्छ, यो भ्रष्टाचारबाट मुक्त हुनुपर्छ, राजनीति गर्ने मान्छेहरूलाई हामीहरूले सही बाटो देखाइदिन सक्नुपर्छ। उनीहरूले नेताले बाटो देखाउने होइन, अब जनताले बाटो देखाउने समय आएको छ। यो चलाइदिनुहोस्, हामीहरूले एउटा लक्ष्य प्राप्त गर्छ।
हस्, धन्यवाद।
धन्यवाद।